नमस्कार साथीहरू, यो चाहिँ बोधिचित्तको बिरुवा हो। हेर्नुस्, बोधिचित्तको बिरुवा। यो बोधिचित्तको बिरुवा चाहिँ एकजना दाईको रुख थियो, एउटा रुख छ। त्यो रुखको दाना मसिनो मसिनो दाना फल्ने एकदमै धेरै। 28 लाखमा त्यो दाना बेचेको, एउटा रुखको दाना 28 लाखमा बेचेर अनि त्यसबाट उब्रिएको ठुल्ठुलो दाना हुन्छ नि, हो त्यो ठुल्ठुलो दानाको चाहिँ बिरुवा बनाएको साथीहरू। म भन्छु कसैले पनि सानो दाना फुटाएर रोप्दैन, महँगो महँगो पर्ने दाना कसैले पनि फुटाएर रोप्दैन। एउटै रुखको सानो दाना बेचिन्छ र ठुलो दानाको बिरुवा बनाइन्छ। यो हो साथीहरू यो बिरुवा। यसमा चाहिँ सानो दाना फल्ने सम्भावना अलिकति बढी हुन्छ। के हुन्छ भने त्यही रुखको भएको कारणले गर्दाखेरि 100% ग्यारेन्टी कुनै पनि हुँदैन साथीहरू। सानो दानाको पछि लागौँ, मुखेको पछि नलागौँ। मुखे भनेको चाहिँ अब तपाईँको मुखे भनेको पाँच मुखे भनेको तिमालको टोटली गाउँपालिकामै वर्षमा 100वटा दाना पनि फल्दैन भनेपछि पाँच मुखेको ग्यारेन्टेड बिरुवा 5000 भनेर बेचेको हुन्छ साथीहरूले। त्यसको चाहिँ म चाहिँ भर गर्दिनँ साथीहरू। अनि म चाहिँ यही हो, यो दुई सुरे बिरुवा, दुई मुखे बिरुवा हो। अब यसमा तिन मुखे पनि फल्न सक्छ, भाग्यले दियो भने पाँच मुखे पनि फल्ला, के के फल्ला। म चाहिँ यसरी बेच्छु है साथीहरू। यो छ बिरुवा, 200 रुपियाँ कोटा बिरुवा। एउटा दुईवटा लाँदाखेरि, धेरै लाँदाखेरि 100वटा भन्दा माथि लाँदा 150 माथि राखेको छु। मसँग बिरुवा जति छ टन्नै छ साथीहरू, बिरुवा जति चाहे पनि बिरुवा छ। मेरो नम्बर 9860 87 40 54 हो। सानो फल्नु पऱ्यो। अहिलेसम्म जति पहाड जति 1 करोड अथवा 40 लाख 50 लाखमा जसले बिरुवा बेचिरहेको छ नि, दाना बेचेको छ नि एउटै रुखको, त्यो चाहिँ साथीहरू सानो दाना 7 8 9 10 mm फल्ने दानाको मात्रै हो। त्यो मुखेको आजसम्म महँगोमा बिक्री भएको छैन। मुखे भनेको दुर्लभ चिज हो होइन। पाँच मुखे छ मुखे भनेको दुर्लभ हो। छ मुखे त आजसम्म फलेकै छैन भन्ने रेकर्ड छ। एउटा फलेको थियो अरे तिमालमा आजसम्म, त्यो पनि बिक्री गर्नु पाएन अरे, कता झगडा भएर कता हराइ पठायो भनेको सुनेको थिएँ। र पाँच मुखे भनेको चाहिँ दुर्लभ। त्यो पाँच मुखे भनेको चाहिँ धेरै धेरैमा अब अहिले भनिगएँ तिमालको वरिपरि सबै जति बोट छ त्यो बोटमा नै 8 10वटा 100वटा पनि फल्दैन अरे। त्यो महँगो भयो पाँच मुखे। चार मुखे धेरै फल्छ, चार मुखेको बिक्री नै छैन। तिन मुखे धेरै फल्छ, तिन मुखेको बिक्री नै होइन। त्यो भएर सानो फल्नु पऱ्यो साथीहरू। बुद्ध चित्त के हो? सानो फल्नु पऱ्यो। एक हत्केलामा।